ल भाइको पहिलो दिन, के रे नाम भाइ?
राम।
पहिलो दिन ल्याए फेरि नयाँ भाइलाई ल्याएर झुन्डाइयो है 60 तलामा।
देख्दै यस्तो कहाली लाग्दो चाहिँ गगनचुम्बी भवनहरूमा चाहिँ नेपालीहरूले त्यो गगनचुम्बी भवनहरूका चाहिँ बाहिर त्यो सिसा ग्लास हैन यसरी सफा गरिरहनु भएको छ, आफ्नो ज्यानसँग चाहिँ जोखिम मोलेर हैन। नेपालको वर्तमान व्यवस्थाले नेपालीहरूलाई दिएको उपलब्धि सबैभन्दा ठुलो उपलब्धि। अब यसरी दुःख गरेका पैसाहरू चाहिँ रेमिट्यान्सका रूपमा नेपालमा भित्रिएका छन्। त्यही भित्रिएका पैसामा पनि नेपालका राले उखानेहरूले चाहिँ हाली मुहाली गरेर बसिरहेका छन् हैन। यिनीहरूले यी नेपालीहरूको दुःख यसरी पीडा यसरी कहिले बुझ्ने? यिनीहरूले बुझ्थे भने त नेपाली अवस्थामा पुग्दैन थियो होला। हेर त हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा चाहिँ यसरी दुःख गरिरहेका छन् हैन। यी हाम्रा नेपालका चाहिँ चोर फटा नेताहरूले चाहिँ कहिले मनन गरेका छन् त? अझै हामी चाहिँ यिनै नेताहरूको जय जयकार गरेर हिँड्ने।